सबै त्यही हो, टेबल चाहिँ ग्रुप छुट्याउँछ होला।
यो नि बहुप्रतीक्षित हो नि त नि।
आरबिसी बजार आइपुग्यो है।
बाटो त बबाल आयो।
ए, बाटो त डेन्जर छ है। धारा है त।
अहिले कता रहेछ? नत्र यहीँबाट नौनी बनाइदिन्छ। यो खोलिन्छ, वाइफाई खोलिन्छ, होइन? 12 तारिक होइन कि 10 तारिकमा चाहिँ त्यो आफै हुँदो रहेछ।
काम पनि क्या खै हेल गरेको माङ्गो छ। खाना पर्छ नि।
चाइनाको न्यालम भन्ने ठाउँमा ओर्लियो।
हाम्रो दार्जिलिङको गइसक्यो है।
आमा, पेम्बाले गीत चाहिँ फेरि मिठो गाउँछ क्या।
मिठो गाउँछ नि फेरि।
पेम्बाको फ्यानै भयो यार गाइसहरू। ल है, हामी अहिले यतिखेर कति 4:30 बजे होला है। यतिखेर हामी न्यालम बजार डुल्दैछौँ। हाम्रो अब साथीहरू अगाडि छ, यता पछाडि आउँदैछ, बाँकी टोलीहरू उता पछाडि नै छ। सो अब हरियाली हेर्न हामी चाहिँ जाँदैछौँ है त गाइस। ल छ्यास लाएर एङ्गल मिलाएर न्यालम बजार डुल्दैछौँ हामी। यता छेउमा चाहिँ पार्क होला, एकदमै विकसित रहेछ यता चाहिँ है ठाउँहरू। हाइटको कुरा गर्नु पर्दाखेरि हाइट चाहिँ तपाईँको 3800 मिटरको हाइटमा छ होइन। पुरै सम्म मिलेको ठाउँ छ। यता चाहिँ पुरै घरहरू अनि होटेलहरू चाहिँ तपाईँको यो गुम्बा आकारको छ है। हामी यता पेम्बा सर्दमा चाहिँ यता पार्कतिर आएको छौँ अहिले।
हाम्रो उहाँ सी जिनपिङ ब्रोको फोटो पनि त्यहाँ छ है।
ए अँ, हाम्रो यता
ऊ ब्रोले अस्ति राम्रो खिचेर राख्नुपर्छ है भनिरहेको थियो।
अँ।
यसले चाहिँ ठ्याक्कै चित्त बुझेछ।
चित्त, यो फोटो चाहिँ ठिक छ है। अँ।
खासमा अनुहार यति राम्रो छैन, हामीले एडिट गरेर यस्तो राम्रो बनाएको।
ल एकदमै दामी छ है त। ल साथीहरू बवाल छ। त्यस्तो अब धुलो होइन, धुवाहरू त्यस्तो काहीँ केही छैन। यता पारिपट्टि चाहिँ पुरै डाँडाहरू देख्न सक्नुहुन्छ।
हामी अघि बिहान मर्निङ वाक गएर आएको त्यहाँ।
अँ, मर्निङ वाक गएर आएको लास्टै है टाढो रहेछ यार। है देख्दाखेरि चाहिँ अलिक नजिक
भोलि चाहिँ हामी यता जानु पऱ्यो, त्यो डाँडा जानु पऱ्यो।
भोलि चाहिँ हामी त्यो डाँडामा जानु पऱ्यो मर्निङ वाक गर्नलाई होइन।
यता अलि उकालो पनि पर्दछ, यतातिर चाहिँ अलि राम्रो रहेछ, यता पनि पर्सितिर यतातिर जानु।
अँ, यतातिर नि यसो एङ्गल मिलाएर।
अहिले बादलले
अहिले बादलले छेकिरहेको छ, पछितिर अब त्यता पनि अब जानेछौँ।
रनिङ गर्नु चाहिँ त्यता जानु पऱ्यो।
रनिङ गर्नु चाहिँ त्यता जानुपर्ने लाग्छ है। बाटोहरू यता पार्कमा कस्तो राम्रोसँग एकदमै मिलाएर डिजाइन गरेको रहेछ।
सबै उठ्यो कि?
के र्याप हाने कि है?
नाचेको नाचेकै केटाहरू सबै हेरेको हेरेकै।
या, या, ठिक्क। ल, हामी चाहिँ यता तिब्बतको साँगामा आइपुग्यो है त साथीहरू। यता हाम्रो पारस दाइलाई नि भेट भयो है त गाइज। ल, च्यास लाएर। आहा। सामानहरू यता छ हाम्रो, उता गाडीमा पनि छ होला। यता हामी आएको गाडी यही हो। अब एकछिनपछि सामान झार्नुपर्ने होला। स्टोर यता कता छ, यता खोज्दै हुनुहुन्छ दाइहरूले। हामी चाहिँ यता सावा बजार यसो डुल्दैछौँ। हामी यता खाना खाने ठाउँतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ अहिले बेलुकाको भ्यू। म नि यता जाँदैछु। साथीहरू, कोही साथीहरू अगाडि गयो भने हामी चाहिँ यता अब पछाडि छ र हामी पछाडितिर नि होला। देख्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर सहर छ। बाटोहरूदेखि लिएर एकदमै यहाँको अब सबै राम्रै छ। यता होटेलहरू देख्न सक्नुहुन्छ। पापड, सलाद, दाल, मकै, बन्दाकोपीको तरकारी त भात ल्याम ल्याम दिँदैछौँ है हामी चाहिँ यता। रुम चाहिँ यस्तो छ यता साथीहरू। ल, हामी बस्ने रुम यो डबल डबल साइजको बेड रहेछ दुइटा, ठिकै रहेछ। यता बाहिरको भ्यू देख्छ, यता चाहिँ बाहिर मेन हाइवे भइहाल्यो। ल, यहाँ टिभीहरू, वाइफाईहरूको पुरै फेसिलिटी छ, एकदम राम्रो रहेछ। टोइलेटहरू कस्तो, टोइलेटहरू पनि दामी रहेछ, टावेलहरू। यो चाहिँ सेकेन्ड डे भ्लग हो है। हामी चाहिँ यता सागामा हिजो होइन, यता यो होटलमा सुताइ भयो हाम्रो चाहिँ। अब अहिले चाहिँ अब ठ्याक्क 9 बज्न आयो, केटाहरू सबै गइसक्यो होला। अब हामी पनि जाँदैछौँ। अब छास लाएर चियासिया खाएर सामान अलिअलि लोडसोड गरेर फेरि हामी यता दार्चुतिर चल्छौँ है त साथीहरू। ल, बिहानको मर्निङको भ्यू यसो हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी बसेको होटल चाहिँ हो, एकदमै सुविधा दामी थियो। ल, यता हाम्रो पेम्बा सर हुनुहुन्छ, यता हाम्रो भरत सर हुनुहुन्छ। ल है, बाटोहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है, पुरै मजाले मस्त खालि अब भ्यूहरू घाम लागेको अवस्था छ। ल, यता स्कुटर चलाउँदै होला। ल है त, हामी यता किचनतिर जाँदैछौँ।
यतापट्टि, यतापट्टि भाइ। यता।
अहिले चाहिँ हामी यतिखेर दार्चेनमा छौँ। घाम लागिरहेको अवस्था छ। मौसम त राम्रै छ होइन, तर यता पारिपट्टिको त्यो भ्यूहरू चाहिँ त्यति राम्रोसँग खुलेको छैन। ठिक छ नि? कसरी सकिँदैन यार मलाई। ठुलो सबजना एकदम व्यस्त छ केटाहरू, सरसफाइ मस्त तरिकाले गर्दैछ, गरिसक्यो। ल है, ल चेसै चेस ल गाइस, ल इन्जोय। ल ल है सोल्टी, ल चेसै सोल्टी, ल ल है ल। च्यास ल सोलमारी दिँदैछ है त गाइस। के हो, खच्चड हो कि घोडा हो त्यति?
यसमा काम यस्तो हुन्छ है साथी हो, कोरियामा है, कोरियामा, कोरियामा।
कोरियामा है, ल।
कोरियामा है, कोरियामा। अति धेरै हो नि यो।
हामीले अनि
सुँगुरको खोर जस्तो राखेको।
तास खेल्नु के सब बुढीको भन्छ।